नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाद्वारा स्वीकृत। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले पैसामा सांसद पद बेच्नु दुर्भाग्य भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। दार्चुला टिङ्कर सडक खण्डको राताकाठामा शुक्रबार राति जीप दुर्घटना, दुर्घटनामा परी ज्यान गुमाउने 11 जनाको शनाखत। र चौथो संस्करणको प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्ण बस्नेतलाई। अब न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभाले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ।
शनिबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको उक्त विधेयकलाई बैठकले सर्वसम्मत रूपमा स्वीकृत गरेको हो। मन्त्री ढकालले प्रदेशमा लोकसेवा आयोगलाई सहज रूपमा काम गर्ने वातावरण बनाउने लक्ष्यका साथ उक्त विधेयक ल्याइएको बताउनुभयो। उहाँले आयोगहरूमा एकरूपता ल्याउन र प्रदेशका लोकसेवाले सङ्घीय लोकसेवा आयोगसँग सहयोग मागेको खण्डमा उपलब्ध गराउने व्यवस्था गरिएको उल्लेख गर्नुभयो।
सभामुख महोदयको अनुमतिले प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। यो सङ्घीय प्रणालीलाई कार्यान्वयन गर्दै अघि जाने, साझा सूचीसँग संलग्न रहेका कानुनहरू निर्माण गर्ने र त्यसको पूर्ण कार्यान्वयनमा जाँदाखेरि आवश्यक सावधानी अपनाउनुपर्छ भन्ने विषयमा दिनुभएका सुझावहरू स्वागत योग्य नै छन्। त्यसलाई म सरकारको तर्फबाट सकारात्मक रूपमा नै ग्रहण गर्न चाहन्छु। नयाँ व्यवस्थापनमा जाने विषयलाई कतिपय त्यसका पक्ष विपक्षहरूमा नयाँ नयाँ खालका तर्कहरू पनि आउन सक्छन्, तर हामीले कानुन बनाइरहँदा गम्भीरतापूर्वक छलफल गर्ने, कमी नरहोस् भन्ने, कानुन बनाएर पछि पछुताउनुभन्दा कानुनको पूर्णताभन्दा अगाडि नै यी पक्षहरूलाई ध्यान दिनुपर्छ भन्ने जुन विषयहरू छ, यो सम्बन्धित दफावार छलफलमा पनि यसलाई अझ समृद्ध बनाउनको निम्ति माननीय ज्यूहरूको भूमिका सकारात्मक रहनेछ भन्ने आशा अपेक्षा सरकारको तर्फबाट मैले लिएको छु।
बैठकले कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। यस्तै बैठकले मन्त्री ढकालले नै प्रस्तुत गर्नुभएको नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 का सम्बन्धमा पनि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। त्यस्तै बैठकले निवृत्ति भरण कोष विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 21 गते मंगलबार दिउँसो 1 बजे बस्ने भएको छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले पैसामा सांसद पद बेच्नु दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ।
शनिबार काठमाडौँको दिल्ली बजार कन्या बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा उहाँले काङ्ग्रेस लगायतका दलहरूले प्रत्यक्षतर्फ ठेकदारलाई टिकट दिएको र समानुपातिको सिट बेचेको आफूले सुनेको भन्दै यस्तो टिप्पणी गर्नुभएको हो। यादवले मधेस र पहाड मिलाएर गए मात्र मुलुकको विकास हुने बताउनुभयो। पूर्व राष्ट्रपति यादवले अहिले इमान्दार मान्छेहरूले चुनाव जित्न नसक्ने अवस्था आएको समेत धारणा राख्नुभयो। उहाँले अहिले पनि संविधानले सबै वर्ग क्षेत्रको भावना समेट्न नसकेको भन्दै सबैको भावना समेटेर यसलाई पूर्ण संविधान बनाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले कमिसनको चक्करमा राष्ट्रपति चुरे कार्यक्रमलाई अलपत्र पारिएको र चुरे संरक्षणमा ध्यान नदिएको आरोप पनि लगाउनुभयो। त्यस्तै उहाँले युग अनुसारको शिक्षाको विकासका लागि राजनीतिक नेतृत्वले विद्वानसँग छलफल गरेर सुधारका कार्य अघि बढाउन सुझाव दिनुभयो।
को मान्छे छ तपाईँको के भन्छ राजनीतिक फिल्डमा जसको नाम सुन्दै तपाईँले चाहिँ कि शिर निहुराउनुहुन्छ भन्नुहोस् त। मैले धृष्टता गरिरहेको छु, पूर्वास प्रदेश यस्तो पब्लिकली मैले बोल्नु हुँदैन र मलाई लाग्छ पत्रकार तत्रकार भागिसक्यो होला तपाईँको, यो खालि फोटो हो। म बुझ्छु, म बुझ्छु तपाईँको, त्यसैले बोल्न पनि सजिलो छ। त्यसले गर्दा छ भनेर पत्रकारलाई हात जोडिदिन्थेँ, बाबु नलेखिदिनु मेरो कन्ट्रोभर्सी नलेखिदिनु, कहीँ चाहिँ बाँचे भने चाहिँ देशको लागि फेरि काम लाग्छु। त्यसले गर्दा मलाई चाहिँ आफ्नो भावनाले भनिरहेको छु। Tell me one man that you have, मैले भने मनमोहनजीको नाम भने भने या पुष्पलालजीको नाम भने भने या कृष्ण प्रसादको नाम भने भने या बिपी या गणेशमानजीको नाम भने भने तपाईँको शिर आफै निहुरिन्छ। पढ्नुहोस् उहाँको इतिहास। अब इमान्दार मान्छे जे चुनाव जित्दैन, जति ठेकेदार छ त्यसलाई टिकट दिन्छ, समानुपातिकमा पैसा लिन्छ, काङ्ग्रेसको मान्छे लिन्छ। यो काङ्ग्रेसको भाइ त्यहाँ गएर कति ठुङ्ने, यहाँ प्रकाशमान भयो भने त्यसलाई ठुङ्ने भने हुन्थ्यो। हो, अब ऊ आएको छैन, उसले धेरै बिजी छ, उसलाई क्याम्पसको प्रोग्राम छ, केही छैन। छोराको बिहा थियो, छोरीको बिहा त थिएन, किन आएन? छोरीको बिहा भयो भने हाम्रो मधेसियालाई त झन् अप्ठ्यारो हुन्छ, त्यसले गर्दा चाहिँ छोरीको बिहामा जानुपर्छ, छोराको बिहामा छोडेर त क्याम्पसमा आउनुपर्ने थियो होइन। भेट्यो भने यस्तै भन्छु म फेरि उहाँलाई। मैले अहिले सुर्खेत गएको थिएँ, सुनाइ नानीहरू, सुर्खेत गएको थिएँ अहिले, त्यहाँ के भयो, 6वटा सिमेन्ट उद्योग दिएको छ, 6वटा सिमेन्ट उद्योग दिएको छ र 6वटा सिमेन्ट उद्योगको जुन चाहिँ प्रदूषण आइरहेछ, अब त्यो दाङ गएको थिएँ, सुर्खेत होइन दाङ गएको थिएँ, दाङमा त्यो 6वटाले यस्तो प्रदूषण प्रड्युस गरिरहेछ, त्यसले गर्दा त्यहाँ अप्ठ्यारो छ मानिसहरूलाई बस्न, মানে सबै कुरा हाफाजार्ड भइरहेको छ।
कार्यक्रममा क्याम्पसबाट विभिन्न तहमा सर्वोत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको थियो। क्याम्पसमा लामो समयदेखि प्राध्यापक गर्ने शिक्षकलाई समेत सम्मान गरिएको थियो। यसैगरी विभिन्न व्यक्तिले स्थापना गरेको छात्रवृत्ति समेत प्रदान गरिएको थियो।
सांसदहरूले मुलुकमा दुर्घटनाका घटनाहरू बढिरहँदा पनि सरकारी निकाय र निर्माण व्यवसायीले सडक निर्माण र मर्मतमा ध्यान नदिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको शनिबारको पहिलो बैठकमा उनीहरूले सुदूरपश्चिमको पहाडी जिल्लामा सडक निर्माणको काम प्रभावकारी हुन नसक्दा दैनिक जसो नेपाली नागरिकले अकालमा ज्यान गुमाउनु परेको भन्दै उनीहरूले तत्काल सुधारको काम गर्न र कानुनी रूपमा कडा व्यवस्था गरी व्यवहारिक कार्यान्वयन गर्न माग गरेका हुन्। बैठकको विशेष समयमा सांसदहरूले सडक निर्माणमा लापरवाही गर्ने निर्माण व्यवसायीलाई कारबाहीको दायरामा ल्याउन आग्रह गरे। सांसद दिलेन्द्र प्रसाद बडुले पनि दार्चुलामा जीप दुर्घटनामा परी 11 जनाको असामयिक निधन भएको भन्दै सडक निर्माणमा निर्माण व्यवसायीले लापरवाही गरेको बताउनुभयो। उहाँले सडक निर्माणमा देखिएको समस्या समाधान गरी दुर्घटना रहित बनाउनु पर्ने र दोषी देखिएका जो कोहीलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्ने बताउनुभयो। सांसद गणेश सिंह ठगुन्नाले निर्माण व्यवसायको लापरवाहीका कारण स्थानीय नागरिकले कष्टकर रूपमा यात्रा गर्न बाध्य भएको भन्दै समस्या समाधान गर्न माग गर्नुभयो।
र दुर्घटना परेका र निधन भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। शोकाकुल परिवार, समस्त परिवारजनप्रति हार्दिक समवेदना पनि दिन चाहन्छु। यो सडक जिल्लाको अत्यन्त महत्त्वपूर्ण सडक हो र अहिले पनि निर्माणाधीन छ र कच्ची अवस्थामा छ। त्यसकारण यसको तत्काल अबदेखिको सञ्चालनका निमित्त पनि अत्यन्त सावधानी र सुरक्षाको व्यवस्थाका निमित्त म सरकारको र जिल्ला प्रशासनको पनि म ध्यानाकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको पनि। र यो सडकमा घाइते भएका र मृतक भएका परिवारहरूलाई उचित क्षतिपूर्तिका निमित्त नेपाल सरकार, बिमा कम्पनी, सम्बन्धित यातायात समिति र कम्पनीहरूको पनि म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
राम्रो ढङ्गले बनाउन नसकेको कारणले यो गम्भीर दुर्घटना भएको छ। यस कारणले यो सडक सञ्चालनमा संलग्न पदाधिकारी, निर्माण व्यवसायीहरूलाई आवश्यक छानबिन गरी कारवाहीको लागि पनि म माग गर्न चाहन्छु। साथै यो सडक दुर्घटना जुन नेपालमा दिनदिनै भइरहेको छ र खास गरेर सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अत्यन्तै जोखिमपूर्ण ढङ्गले जनताहरूले यात्रा गर्न बाध्य भएका छन्।
हरेक दिन यात्रा सुरुवात गर्दाखेरि यात्रा पुरा हुँदासम्म ज्यान बच्ने र सकुशल गन्तव्यमा पुग्न सक्ने कुनै पनि त्यहाँ ग्यारेन्टी गर्न सक्ने अवस्था छैन। यसकारणले नेपालको जसरी हवाई यातायातमा भर्खरै हामीले बहालवाला पर्यटन मन्त्री लगायत राष्ट्रका महत्त्वपूर्ण व्यक्तिहरू हामीले गुमायौँ, सडक दुर्घटनामा दिनु जस्तो हामीले नेपाली नागरिकहरूको ज्यान जाने र ज्यान गुमाउनु पर्ने अवस्था हामीसँग छ। यसकारणले सडक क्षेत्रमा सुधार गर्नको लागि नेपाल सरकारले भौतिक योजना मन्त्रालयले आवश्यक कार्ययोजना बनाएर खास गरेर पहाडी जिल्लाहरूका साँगुरा सडकहरूलाई फराकिलो गर्ने र दुर्घटना न्यूनीकरण गर्नको लागि यातायात व्यवस्था विभागलाई कुनै सीमित ठाउँमा होइन, प्रत्येक जिल्लामा त्यसका कार्यालयहरू स्थापना गरेर यातायातका निश्चित मापदण्डहरू बनाएर यी दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सकेन भने मलाई लाग्छ आज नेपालमा नागरिकहरूको ज्यान अकालमा अनाहकमा गइरहेको।
बैठकमा सचिव गोपालनाथ योगीले प्रतिनिधि सभामा नै उत्पत्ति भएका र राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहित 3वटा विधेयक टेबुल गर्नुभयो।
दार्चुला टिङ्कर सडक खण्डको राताकाठामा शुक्रबार राति भएको जीप दुर्घटनामा परी ज्यान गुमाउने 11 जनाको शनाखत भएको छ।
शुक्रबार राति नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले घटनास्थलबाट मृतकको लास सङ्कलन गरी जिल्ला अस्पताल दार्चुलामा ल्याइएको थियो। जीप दुर्घटनामा परी मृत्यु हुनेहरूमा दुहु गाउँपालिकाका 45 वर्षका कल्याण सिंह बडाल, उहाँकै छोरी 15 वर्षकी निर्मला बडाल, दुहु गाउँपालिका वडा नम्बर 2 बस्ने 35 वर्षीय पहुरी धामी रहेका छन्। त्यसैगरी दुहु गाउँपालिका 1 बस्ने 54 वर्षका धनबहादुर बम, दुहु गाउँपालिका वडा नम्बर 4 दौला बस्ने वर्ष 55 की अम्मरा बम, सोही ठाउँकी वर्ष 4 की आयुषा बम, दुहु गाउँपालिका वडा नम्बर 1 पिपल चौरी बस्ने 45 वर्षीय गोमती बम र सोही ठाउँकी वर्ष 71 की धाना बम रहेका छन्। त्यस्तै बैतडी जिल्ला दोगडा केदार गाउँपालिका 6 सिद्धट बस्ने 60 वर्षका प्रताप चन्द भनिने धनबहादुर चन्द, सोही ठाउँ बस्ने वर्ष 20-21 की स्नेहा चन्द र दुहु गाउँपालिका वडा नम्बर 1 बस्ने 53 वर्षीय मानमती भट्ट रहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। सोही दुर्घटनामा परी घाइते भएका जीप चालक दीपक सिंह धामीलाई जिल्ला अस्पतालमा उपचार सम्भव नहुँदा थप उपचारका लागि शुक्रबार राति नै भारतको पिथौरागढ रिफर गरिएको छ। दुर्घटनामा परी मृत्यु भएका सबैको शनिबार जिल्ला अस्पताल दार्चुलामा पोस्टमार्टम गरी शव आफन्तको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका निमित्त प्रहरी प्रमुख रविन्द्र कठायतले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो। जीप दुर्घटनाको कारण खुल्न सकेको छैन। दुर्घटना स्थल राता काँडा क्षेत्रमा सडक चौडा गर्ने कार्य भइरहेको छ, तर सो क्षेत्रमा कुनै पनि सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको थिएन।
पूर्व उपप्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको स्वास्थ्य अवस्था जटिल हुँदै गएको छ। अधिकारीको स्वास्थ्य निकै गम्भीर र उनको महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छाडेकाले बचाउन सक्ने सम्भावना न्यून भएको चिकित्सकहरूले बताएका छन्। काठमाडौँ स्थित ह्याम्स अस्पतालले शनिबार पत्रकार सम्मेलन गर्दै फोक्सो र मुटुको समस्याका कारण भर्ना भएको र सम्पूर्ण उपचार गर्दा पनि स्वास्थ्यमा सुधार हुन नसकेको जनाएको हो। पत्रकार सम्मेलनमा ह्याम्स अस्पताल क्रिटिकल केयर सेवाका संयोजक डाक्टर हेमराज पनेरूले अधिकारीको सम्पूर्ण अङ्गहरूले काम गर्न छोडेको जानकारी गराउनुभयो। उहाँले अधिकारीको स्वास्थ्य अवस्था आशा मार्नुपर्ने अवस्थामा पुगेको र उहाँलाई बचाउन सक्ने अवस्था न्यून देखिएको बताउनुभयो। पछिल्लो 24 घण्टामा अधिकारीको पिसाब हुन नसकेको र कृत्रिम श्वास प्रश्वासका लागि भेन्टिलेटरमा राखिएको उहाँले बताउनुभयो।
आजको यो जानकारीको लागि मैले एउटा छोटो जानकारीमूलक केही कुराहरू भन्छु। अब श्री भरतमोहन अधिकारीज्यू चाहिँ विगत 3 हप्ता, लगभग 3 हप्तादेखि यस अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको अहिलेको स्वास्थ्य अवस्था निकै गम्भीर रहेको छ। उहाँ फोक्सो र मुटुको समस्या भई यस अस्पतालमा भर्ना हुनुभएको थियो। चिकित्सा विज्ञान अनुसार सम्भव सम्पूर्ण उपचार विधि अपनाउँदा समेत उहाँको स्वास्थ्य अवस्था विगत केही दिनदेखि खस्किँदो स्थितिमा रहेको छ। आजको अवस्था अनुसार उहाँको सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छोड्दै गएको देखिन्छ र उहाँलाई कृत्रिम श्वास प्रश्वासको लागि भेन्टिलेटरमा राखिएको छ। रक्तचाप बढाउने औषधिहरूको प्रयोग गर्नु परेको छ।
विगत 24 घण्टादेखि पिसाब भएको छैन र समग्रमा हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून देखिन्छ।
अधिकारीको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी लिन नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, सभामुख कृष्णबहादुर महरा, कानुन मन्त्री भानुभक्त ढकाल लगायत अस्पताल पुगेका थिए। नेकपा नेता कृष्ण गोपाल श्रेष्ठले पनि अधिकारीको स्वास्थ्य निकै चिन्ताजनक अवस्थामा पुगेको जानकारी दिनुभयो।
राम्रो छैन, क्रिटिकल छ।
लामो समयदेखि छातीको संक्रमणबाट पीडित अधिकारीलाई अस्पताल भर्ना गर्ने र डिस्चार्ज गर्ने क्रम पटक पटक दोहोरिएको थियो। पुनः 23देखि अस्वस्थ भएर सुरुमा मेडिसिटी अस्पतालमा भर्ना गरी अधिकारीलाई उपचार गरिएको थियो। त्यसपछि फेरि उहाँलाई धुम्बाराही स्थित ह्याम्स अस्पतालमा भर्ना गरिएको थियो। अब छोटो विश्रामको पालो।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकार असफल भएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले हरेक क्षेत्रमा सरकार असफल भएको आरोप लगाउनु भएको हो। उहाँले सरकारले जनजीविकाका मुद्दामा पनि सफल नभएको धारणा राख्नुभयो। सरकारले धुलो र हिलो बाहेक केही दिन नसकेको भन्दै उहाँले विकास निर्माणमा पनि कुनै उल्लेख्य काम हुन नसकेको जिकिर गर्नुभयो। नेता सिंहले खानेपानी लगायत नभएको काठमाडौँमा कहाँबाट पानी जहाज आउँछ भनेर प्रश्न गर्नुभएको थियो। सरकार खानेपानी मन्त्रीले पार्टीको स्वार्थअनुसार काम गरेकोले मेलम्ची आयोजना समयमा नै पुरा हुन नसकेको आरोप उहाँले लगाउनुभयो।
नेपालको चाहिँ यो सरकारको असक्षमताको कारणले गर्दाखेरि ह्रास आएको छ र चाहिँ डेभलपमेन्टल वर्कमा हेर्ने हो भने विकास निर्माण राम्रो चाहिँ भएको छैन। नारामा चाहिँ कहिले चाहिँ ठेकेदारहरूलाई चाहिँ पक्र्छु भन्छ, यो चाहिँ के छ ठेक्का लिएर काम चाहिँ सम्पन्न समयमा नगराउनुको लागि दण्डित गर्छु भन्छ। आजसम्म हामीले चाहिँ केही सुन्न पाएको छैन। यो सुशासनको कुरा बढे गर्छ, यसले चाहिँ प्रशासनमा नै आफूले चाहिँ ओभर पोलिटिसाइजेसन गरेर यो चाहिँ जुन सङ्घीयतामा चाहिँ जानुपर्नेमा, संस्थागत हुनुपर्नेमा सङ्घीय कानुनहरू चाहिँ जुन समय चाहिँ बनाएर यो चाहिँ के सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारलाई सुचारू रूपले चाहिँ सञ्चालन गर्नमा पनि यसमा चाहिँ बाधा पुर्याउने यो चाहिँ असक्षम सरकारको रूपमा यो चाहिँ साबित भइसकेको छ।
सरकार असफल भइसकेको अवस्थामा प्रतिपक्षको भूमिका सशक्त बनाउनु पर्ने उहाँले बताउनुभयो। मगर जातिको लोपोन्मुख गीतिनाटक जीवै मामा जोमारे विषय गोष्ठी शनिबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभाग र मगर अध्ययन केन्द्रले आयोजना गरेको गोष्ठीमा मगर जातिभित्रको विभिन्न संस्कृतिहरूमा रहेर पीएचडी गर्नुभएका डाक्टर बिन श्रीष मगरले श्रव्य दृश्य सामग्री सहितको कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
र अर्को चाहिँ यसमा आएको चाहिँ यो गुल्मीको एकछिनका भाइ चाहिँ सुदीप सिन्जालीले आफ्नो कुरा राख्नुभयो। यो मलाई धेरै खुसी लाग्यो किनभने गुल्मीमा एकछिनमा मात्रै यो नाचिन्छ, अरू ठाउँ नाचिँदैन र मगर भाषा बोल्ने पनि त्यो एकछिनमा मात्रै हो। र त्यहाँ पनि यो हराइसकेको लोप भइसकेकोलाई फेरि संरक्षण गर्नलाई भर्खरको युवा भाइ कसिनु भएकोमा हामीलाई चाहिँ ज्यादै खुसी लाग्यो। र मैले चाहिँ अब अध्ययन अनुसन्धानको तर्फबाट गर्न सक्ने सहयोग म गर्नेछु र उहाँ भाइको लागि। त्यसपछि यहाँ एउटा अब एकजना गोविन्द सरले चाहिँ विवाहमा चाहिँ यो के कुराहरू उठाउनु भएको छ, यो मामाछेली विवाह, यो नजिकको नाता विवाह, यो अहिले पछिल्लो चरणमा यो वैज्ञानिक छैन भन्ने कुराहरू आएको छ है। यो कति उचित कति अनुचित भन्ने कुराहरू, यो चाहिँ खास गरेर यो संस्कृति भनेको समाजको जीवनशैलीको प्रस्तुतिकरण हो अथवा त्यो जीवनशैली नै संस्कृति हो। त्यस कारणले हिजोको समाजमा के थियो त्यो संस्कृतिले त्यो समाजको जीवनशैली र लाई चाहिँ बोकेर आएको हुन्छ, प्रस्तुत गर्न आएको हुन्छ। त्यस कारणले हिजो नेपाल मगरको मात्र होइन, संसारको इतिहास हेर्ने भने हिजोको जस्तै मानवशास्त्र र समाजशास्त्रमा संसारभरिका समाजको अध्ययन गर्दाखेरि के देखिन्छ भने 18औं 19औं शताब्दीसम्म पनि संसारभरिको देशमा मामा चेली फुपू चेला विवाह थियो।
गोष्ठीमा बोल्दै नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति साथै गोष्ठीका प्रमुख अतिथि प्राज्ञ बैरागी काइलाले यस्ता नेपालको मूर्त तथा अमूर्त सांस्कृतिक कुराहरूको जगेर्ना तथा विकासको लागि अध्ययन अनुसन्धान गर्दै जानुपर्ने धारणा राख्नुभयो।
अगाडि आयो भने राम्रो हुन्छ। अब आज हामी धेरैलाई मजा लाग्यो। मगरहरूको खास गरेर यो जीवामैमा भन्ने जुन छ, यो हेर्दाखेरि हामी तुलनात्मक हिसाबले म त यसो हेरेँ, म त लिम्बू, अनि यो नाटक जस्तो खालको खेल त लिम्बूबाट छैन भने। नाटक र अरूमा के भिन्नता हुन्छ भने नाटक चाहिँ अरूले हेरिदियोस् भन्छ, दर्शकले देखिदियोस्, अन्त पो नाटक छ। लिम्बूकोमा यसो हेरेँ धान नाच्छ।
मगर अध्ययन केन्द्रका अध्यक्ष डाक्टर गोविन्द थापा मगरले मगर जातिभित्रको यस्ता संस्कृति मगर जातिको मात्र नभएर यो सिङ्गो राष्ट्रको सम्पत्ति भएकोले यसमा राज्यको निकायले पनि भूमिका खेल्नुपर्ने बताउनुभयो। साथै मगर जातिभित्रका विविध संस्कृतिहरू बीचमा रहेको ऐतिहासिक सम्बन्धहरूलाई समेत अध्ययन अनुसन्धान हुन नसकेको, तर यसको अध्ययन अनुसन्धानको लागि नेपालका विभिन्न ठाउँहरू साथै छिमेकी राष्ट्र चीनमा समेत गएर यसको अध्ययनको वातावरण निर्माणको लागि आफूहरूले पहल गरेको बताउनुभयो। साथै मगर जातिलाई रमाइलोमा मात्र नभई पुस्तक अध्ययनको पनि विकास हुँदै गएको र अझै यसलाई बढावा दिनुपर्ने बताउनुभयो।
नेपाल प्रज्ञा प्रतिष्ठान र सामाजिक शास्त्र विभागसँग चाहिँ हामीले यो सहकार्य गरेका छौँ। आजको यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि श्री पूर्व कुलपतिज्यू तथा उहाँ त अब मैले अब भन्नै पर्दैन, यहाँहरू सबैलाई थाहा छ। इतिहास र चाहिँ के अरे अब संस्कृति र भाषामा उहाँको ठुलो योगदान छ। यसै अवसरमा उपस्थित हुनुहुने नेपाल प्रज्ञा प्रतिष्ठानका सामाजिक शास्त्र विभागका अध्यक्षज्यू र प्रज्ञा प्रतिष्ठानका पूर्व सहसचिव प्राज्ञ हाम्रो यहाँ त जीवेन्द्र देव गिरीजी पनि यहाँ पाल्नु भएको छ। म यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु।
साथै गोष्ठीका सहयोगी संस्था नेपाल मगर सांस्कृतिक सङ्घका अध्यक्ष कविराज मगरले नेपालको पूर्वदेखि पश्चिममा छरिएर रहेको मगर संस्कृतिहरूको संरक्षण र विकासको लागि आफूहरू लागिरहेको र यस लोपोन्मुख गीती नाटक जिबैमामा ज्यो मारेलाई समेत अब लोप हुन नदिई यसको संरक्षण र विकासको लागि आफूहरूले पनि काठमाडौँ लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा समेत यसलाई प्रचार प्रसारको लागि भूमिका खेल्ने, साथै जसको लागि सबै निकायहरूसँग समन्वय तथा सहकार्यको लागि समेत आह्वान गर्नुभयो।
पहिचान गराउने र दर्ता गराउने भन्ने सन्दर्भमा पनि हामी अगाडि बढिरहेका छौँ। र आजको सन्दर्भमा चाहिँ हाम्रो यो मगर जातिको लोकप्रिय गीति नाटक यो जीवै मामा जो मारे भन्ने म अध्यक्ष भए तापनि यो पश्चिमी क्षेत्रमा भएको कारणले गर्दाखेरि यसको अध्ययन अनुसन्धान गर्न पाइरहेको थिइनँ। म आफूले चाहिँ म आफ्नो ठाउँमा जन्मेको, स्थापना भएको, उद्गम स्थल भएको मगर जातिको लोकप्रिय नाच हुर्रा धनकुटा जिल्लाको मूलनिवासमा चाहिँ भएको थियो र त्यसको चाहिँ मैले 2065 सालमा नेपाल टेलिभिजनको प्राविधिकलाई लगेर कविता आलेको निर्देशनमा चाहिँ वृत्तचित्र बनाएको थियो, हुर्रा डकुमेन्ट्री, हुर्रा वृत्तचित्रलाई। त्यसपछि आदिवासी जनजातिकै पहलमा उहाँहरूकै सहयोगमा चाहिँ मैले प्रथम संस्करण हुर्रा किताब पनि निकालेँ। त्यसपछि दोस्रो संस्करण आफ्नै लगानीमा हुर्रा किताब पनि निकालेँ। र मैले यो मानेमा कि अहिलेसम्म म आफू अध्यक्ष भए तापनि यो 25-26 वटै संस्कृतिलाई अध्ययन गर्न सकिरहेको छैन कि नेपाल अधिराज्यभरि छरिएर बसिरहेको कारणले पनि हो। र अहिले हामीले यसलाई चाहिँ 12 मगरात, 18 मगरात, काइकेर मगरातको तर्फबाट हाम्रो भाषिक सांस्कृतिक उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो क्षेत्रको आफ्नो संस्कृति चाहिँ जसरी पनि तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ यसको चाहिँ खोज अनुसन्धान गर्नु पर्यो र यसको चाहिँ कसरी हुन्छ, कुन तहबाट चाहिँ हुन्छ, हामीले अगाडि बढ्नु।
गोष्ठीमा प्राज्ञ दिनेश राज पन्तको स्वागत मन्तव्य साथै सहजीकरण प्रतिभा पुन मगरले गर्नुभएको थियो। गोष्ठीमा प्राज्ञहरू लगायत मगर जातिका विभिन्न क्षेत्रमा कार्यरत व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रमको सहयोगी संस्थाको रूपमा नेपाल मगर सांस्कृतिक सङ्घ र नाइस टेलिभिजन रहेको थियो। यो लोकगीत नाटकलाई स्याङ्जा पाल्पा गुल्मीमा जिबे मामा, रोल्पा रुकुममा जियोमारे र रुकुम पश्चिमको मुसिकोटतिर पापिनीको बिहे र म्याग्दीतिर कलश जुझाउने खेलको नाम दिएको पाइन्छ। बसाइसराई पेसा र जीवनशैलीमा देखा परेको परिवर्तन एवं सञ्चार तथा प्रविधिको तीव्र विकासले यो गीति नाटक लोपोन्मुख अवस्थामा पुगेकोमा दुःख व्यक्त गर्दै यसको संरक्षण गरिनुपर्ने धारणा राखेका थिए। अब खेलकुद समाचार। चौथो संस्करणको प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्ण बस्नेतले जितेका छन्। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाको सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रले शनिबार आयोजना गरेको दौडमा आफ्नै विभागका राजन खत्री र नवराज साउदलाई पछाडि पार्दै कृष्णले उपाधि जितेका हुन्। कृष्णले निर्धारित दूरी 2 घण्टा 20 मिनट 51 सेकेन्डमा पुरा गरे। दोस्रो भएका राजनले 2 घण्टा 28 मिनट र तेस्रो भएका नवराजले 2 घण्टा 25 मिनटमा निर्धारित दूरी पार गरेका थिए। आर्मीकै खगेन्द्र बाट चौथो, विनोद सिजापति पाँचौँ, सबिन तामाङ छैटौँ र भीम गुरुङले सातौँ भए। उपाधिसँगै कृष्णले रु 1,25,000 सहित मोटरसाइकल प्राप्त गरे। दोस्रो भएका राजनले रु 65,000 र तेस्रो भएका नवराजले रु 35,000 प्राप्त गरे। हाफ म्याराथनतर्फ पुरुषमा आर्मीकै कल्याण बानिया पहिलो भए। उनले निर्धारित दूरी 1 घण्टा 6 मिनट 31 सेकेन्डमा पुरा गरेका थिए। दोस्रो भएका राजेन्द्र राईले 1 घण्टा 6 मिनट 38 सेकेन्ड र तेस्रो भएका टिकाराज कटवालले 1 घण्टा 7 मिनट 23 सेकेन्डमा दूरी पार गरेका थिए। महिलातर्फ आर्मीकी विश्वरूपा बुढा पहिलो भइन्। उनले निर्धारित दूरी 1 घण्टा 17 मिनट 20 सेकेन्डमा पार गरिन्। दोस्रो भएकी सशस्त्र प्रहरी बल एपीएफकी बिन्दा देसारले निर्धारित दूरी 1 घण्टा 26 मिनट 12 सेकेन्डमा पार गर्दै दोस्रो र तेस्रो भएकी आर्मीकी चन्द्रा रावतले 1 घण्टा 21 मिनट 32 सेकेन्डमा पार गरेकी थिइन्। दुवै स्पर्धाका विजेताले रु 50,000, दोस्रो हुनेले रु 35,000 र तेस्रो हुनेले रु 25,000 प्राप्त गरेका थिए। 45 वर्ष माथिको खेलमा धर्म महर्जन पहिलो, भीम गुरुङ दोस्रो र भीमसेन आवाले तेस्रो स्थान हात पारे। विजेताले रु 40,000, दोस्रोले 25,000 र तेस्रोले रु 15,000 हात पारे। विजेतालाई प्रधान सेनापति पूर्णचन्द्र थापा लगायतले पुरस्कृत गर्नुभएको थियो। सोही अवसरमा सेनाले आर्मीका 3 पूर्व अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान गरेको थियो। यसअघि जङ्गी अड्डा भद्रकालीबाट सुरु भएको दौड त्रिपुरेश्वर, थापाथली, बानेश्वर, तिनकुने हुँदै भक्तपुर सूर्य विनायकमा पुगेर पुनः जङ्गी अड्डामै आएर सम्पन्न भएको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाद्वारा स्वीकृत। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले पैसामा सांसद पद बेच्नु दुर्भाग्य भएको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको टिप्पणी। दार्चुला टिङ्कर सडक खण्डको राताकाठामा शुक्रबार राति जीप दुर्घटना, दुर्घटनामा परी ज्यान गुमाउने 11 जनाको शनाखत। र चौथो संस्करणको प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्ण बस्नेतलाई। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।